तब परीक्षितले सोध्नुभयो, कथितो भक्त वंश विस्तारो भवता समसूर्ययो रागम चोभय वंश्यानाम चरितम परमाद्भुतम। हे भगवान, महाराजहरूका चक्रवर्ती राजाहरूका चरित्र सबै सुन्न पाए, सूर्यवंशी चन्द्रवंशी कथा सुने र अन्त्यमा भन्नुभयो कृष्ण भगवानले चन्द्रमाका वंशमा अवतार लिनुभयो भनेर। प्रभु यो सबै सुन्न पाए कति आनन्द हुन्थ्यो होला भनेर बिन्ती गर्ने भएका परीक्षित महाराजलाई शुकदेव स्वामीले भन्नुभयो, महाराज परीक्षित सुन्नुहोस्, राजा सुरसेनका छोराको नाम वसुदेव। त वसुदेवका तब जेठी पहिले विवाह गर्नुभयो, तब त्यहाँबाट सन्तान भएनन्। माइली विवाह गर्नुभयो, सन्तान भएनन्। पहिले पहिलेको जमाना के थियो भने लग्नबाट 8औं 12औं र अनि लग्नमा मङ्गल भयो भने 7 विवाह गर्नुपर्छ भन्थे नि, शतमङ्गलिया भन्थे क्या, शत। त्यसो भएर हेराएर जुराएर बिहे गर्ने चलन थियो नि पहिला पहिला। अब अहिले त हेराउनु न जुराउन मेरा बा, 9 कक्षादेखि प्रेमपत्र, एसएलसीमा छोटपत्र, मर्ने बेला अलपत्र। राधा कृष्ण भगवानको
जय जय हो।
अहिले त त्यस्तो रोगले बर्बाद भइसकेको छ। आदरणीय श्रोता, सावधान बिन्ती लाओस्, यो नहेराइकन नजुराइकन विवाह गर्यो भने विघ्न बाधा आउँछ। त्यसो भएर हेराएर जुराएर विवाह गर्ने चलन थियो पहिले पहिले माघी विवाहमा। तर वसुदेवले पनि गल्ती गर्नुभएछ, नजुराइकन नहेराइकन विवाह गरेका हुनाले 6वटी विवाह गर्दा पनि सन्तान भएनन्। सन्तान नहुँदा दिक्क भएका वसुदेवले कतै सातौँ विवाह गर्न पाए सन्तान होला कि भनेर वसुदेव सातौँ विवाहका लागि कन्या माग्न भनेर राजा उग्रसेनको राज्यमा जानुभयो। राजा उग्रसेनकी भाइको छोरीको नाम थियो देवकी। देवकीसँग विवाह गर्नु पर्यो भनेर उग्रसेन महाराजलाई प्रस्ताव राख्नुभयो, महाराज तपाईँकी भाइकी छोरी मलाई दिनु पर्यो, 6वटी विवाह गर्दा पनि सन्तान भएन, कतै सातौँबाट होला कि भनेर बिन्ती गर्ने भएका तब वसुदेवलाई उग्रसेन महाराजले भन्नुभयो, महाराज ठिकै छ, 6वटी विवाह गर्दा त भएन भने एउटी दिन के आपत्ति भयो र, हुन्छ तब लग्न जुराएर आउनुहोला भनेर पहिले पहिलेको जमानामा जुराएर विवाह गर्ने चलन नि होइन र, पहिला जुराउने अनि लगन पनि हेर्ने। अहिले त दिउँसोको विवाह भए त लगन छ, रातिको दिउँसै विवाह भइसके। नारायण हरि, अझ टाढाको कुरा किन गर्नु आदरणीय भक्तजनहरू, कार्तिक र चैत पनि भइसकेका छन्। नारायण हरि, धर्मशास्त्रको नियमअनुसार मङ्सिर महिना, माघ महिना, फाल्गुन महिना, अषाढ महिना, जेठ वैशाख महिनाको लग्न दिने चलन छ नि ज्योतिषशास्त्रमा, होइन? तर अहिले ज्योतिषशास्त्र हेराइरहँदैनन्, कहाँ पाएर हेर्ने हेर्नुहोस् त, विवाह गरिएका छन् दिउँसोको लगन भनेका छन्, अनि विवाह गर्छन् दिउँसो, लगन चाहिँ रातिको छ। नारायण, अनि बल्ल बल्ल लगन लेख्छन् ब्राह्मणले 12 बजेको, बेहुलो पुग्छ 2 बजे। नारायण हरि, अनि भरिया बेलाको विवाह लगन हुँदैन, अनि दोष कसलाई दिन्छन्? धर्मशास्त्रलाई। आदरणीय श्रोता, आफूले गल्ती गरे कसैले पनि भन्दैनन्। हेर्नु, विवाह गर्ने बेलामा लगन किन लेखिन्छ भने ती केटा र केटीको सम्बन्धलाई सुदृढ गराउनका लागि। तर संयोगवश केटो र केटीको सम्बन्ध हुने बेलामा लगन भेट्दैनन्, अनि बिछोड हुने बेला पर्छ विवाह भएको 2-4 दिनपछि ठ्याक्क ठुक्क, अनि मलाई छोटपत्र चाहियो भनेर हिँड्ने अहिले प्रशस्तै बढेका छन् नि। कारण किन थाहा छ? त्यही कारणले हो। सम्बन्ध हुने बेलाको लगन होइन, बिछोड हुने बेलाको लगन पर्यो। विवाह त भयो, तर संयोगवश 2-4 वर्षदेखि ठ्याक्क ठुक्क गर्दै, अनि पहिले पहिलेका जमानामा छोटपत्र त कसैले सुनेकै थिएनन् होला। अहिले अदालतमा हेर्न जानु हो भने दिनको 5-7 वटा दर्ता भएको छ। कारण धेरै पढेर होइन, दुनियाँ धेरै चढेर बिग्रिया हो। हेर्नुहोस् त, पढेर कोही बिग्रदैन, पढिकन जसले मर्यादाको सिद्धान्तको पालना गर्दैन त्यसले बिगारेको छ। त्यसकारण वसुदेवलाई पनि उग्रसेन महाराजले भन्नुभयो, वसुदेव तपाईँले मेरी छोरी कन्यादान लिनको लागि लगन जुराएर आउनुहोला भनेर। तब यसरी बिन्ती गरेपछि वसुदेवले पनि तब कन्यादान ग्रहण गर्नका लागि लगन जुराएर जानुभयो। त आदरणीय श्रोतृवृन्दहरू, पहिलेको जमानामा 2 दिनको विवाह हुन्थ्यो होइन, अघिल्लो दिनदेखि जाने र भोलिपल्ट कन्यादानको लगन भए पनि पर्खेर बस्ने चलन थियो। अहिलेका विवाहमा सबैभन्दा फाइदा कसलाई छ भने त सबैभन्दा फाइदा पण्डित बाजेलाई। नारायण, किनभने दिन रातभरि विवाह गर्ने पनि त्यही पुस्तक हो। अहिले विवाह गर्दा 2 घन्टा विवाह नसके जजमान कराइहाल्छन्, जसले छिटो विवाह सक्यो त्यसले दक्षिणा बढी कमायो। नारायण हरि, हेर्नुहोस्, त्यसो भएर माइती गाउँलेलाई पनि फाइदा, तब घर गाउँलेलाई पनि फाइदा, सबैभन्दा पण्डितलाई कायदा। किन? पुस्तक गोजीमा, जजमान चाँडोको खोजीमा। नारायण हरि, त्यसकारण कर्ममा च्युत भएपछि विघ्न बाधा आउँछ। किनकि सिद्धान्त सम्मत हुनुपर्छ कर्म गर्दा, अनि मात्रै पुण्य र शक्ति वृद्धि हुने हो।
त्यसकारण वसुदेवले पनि कन्यादान ग्रहण गर्नका लागि लगन भेट्नका हेतुमा अघिल्लो दिनै जानुभयो। बरियात बाजागाजाका साथ गएका जन्तीहरूलाई राजा उग्रसेनले ठुलो मर्यादापूर्वक स्वागत गर्नुभयो, आसनमा राख्नुभयो। धेरै जन्ती गएका थिए, जन्तीको जात मिठो खाना पाए फुरुक्क होइन, अरूले के चाहियो र? दाइजो जति दिए पनि भाँडा बर्तन भाग लाउने होइन। त्यसकारण मिठो खाए जन्ती सबै दङ्ग परेका छन् र आफ्ना आफ्ना आश्रममा गए बसे। तब भोलिपल्ट बिहान भएपछि राजा उग्रसेनले भाइकी छोरीको कन्यादान दिनुभयो। सुना चाँदी हिरा मोती मणि माणिक दाइजो पनि दिनुभयो। आदरणीय श्रोतृवृन्दहरू, पहिलेका जमानामा पनि दाइजो दिने चलन थियो। अहिले कतिपय दाइजो भन्ने बित्तिकै कतिलाई चरक्क टाउको दुख्छ, नत्र टाउको दुखाउनु पर्दैन। दाइजो जति दिए पनि हुन्छ, तर माग्न पाइँदैन। नारायण, अहिले दाइजोको विषयमा कोलाहल मचिया छ, कतै मलाई पनि गाली गर्नुहोला, यो पण्डित दाइजोको पक्षमा रहेछ भन्नुहोला। नारायण है, त्यो पक्ष र विपक्षका कुरा होइन, दाइजो दिनु बाबुआमाको धर्म हो, जति दिए पनि हुन्छ, तर माग्नु हुँदैन। अहिले माग्न थाले हुनाले विकृति आएको हो। थाहा छ नि, छोराको विवाह गर्ने बेला कतिपय आमाहरू के भन्छन्, दाइजो दिन पाइँदैन भनेर विरोध गर्न जान्छन् भ्रिकुटी मण्डपतिर। आफ्ना छोराको बिहे आएपछि चुप्प लाएर बस्छन् कि आउने बल्लार्की आमा। हेर्नुहोस् है, के भन्छन् नि, सुनियो होला नि, मेरो छोरालाई दिन त भए तिनीहरूले, तर तिनीहरूको चलन कस्तो छ कोनि, आफ्नो त इष्टमित्र धेरै छन्, कतै इज्जत राख्छन् कि राख्दैनन्, मतलब तिनीहरूले दिन्छन् कि दिँदैनन् भने। नारायण होइन, आनन्द भगवानको। आदरणीय श्रोतृवृन्दहरू, दाइजो चाहिँदैन भन्ने पनि नारी हो, दाइजो दिनुपर्छ भन्ने पनि नारी हो। तर त्यस कारणले यो सिद्धान्तलाई भन्दा पनि तपाईँ हामीले के मर्यादा पालन गर्नुपर्छ भने, कसैले कन्यादान दिन्छ भने उसले सकेको सुना चाँदी हिरा मोती मणि माणिक्य जति दिए पनि हुन्छ, तर माग्नु हुँदैन। कुनै पनि आमाले कुनै पनि बाबाले छोराको विवाह गर्दाखेरि कतै कसैको पनि सम्पत्तिको लोभ गर्नु हुँदैन, किनकि सबैभन्दा ठुलो संसारमा हामीलाई सुख दिनेवाली बुहारी आएकी छन् नि, होइन र? तिनलाई लक्ष्मीका रूपले स्वागत गर्न सकौँ भने आदरणीय भक्तजनहरू, घरमा लक्ष्मी आएपछि सम्पत्तिको खाँचै हुँदैन, हुन्छ? तपाईँले सम्पत्तिलाई तुलना गर्नुभयो भने तिनै बुहारी तपाईँले लक्ष्मी भनेर भित्र्याएकी बुहारीले भोलिपल्टदेखि तपाईँलाई कुच्चो लाउन लगाइन् भने तपाईँले त्यो गहना सिरानमा राखेर के काम लाग्छ? त्यसो भएर बुहारीलाई सम्मान गर्नुहोस्, मर्यादा गर्नुहोस् र बुहारीलाई लक्ष्मी समान भित्राउनुहोस्। सम्पत्तिको लोभ कोही नगर्नुहोस्, दिए नाइ नभन्नुहोस्। नारायण हरि, हेर्नुहोस्, यो नै हो दाइजूको महत्त्व। राजा परीक्षितलाई शुकदेव स्वामी भन्नुहुन्छ, महाराज सुनिहाल्नुभयो, वसुदेवलाई पनि राजा उग्रसेनले तब कन्यादान दिएपछि सुना चाँदी हिरा मोती मणि माणिका हात्ती घोडा सेना सिपाही दान गर्नुभयो। दान सकेपछि पहिले पहिलेको चलन कस्तो थियो भने, छोरीको विवाह भइसकेपछि ज्वाइँ र छोरी तब छोरीलाई बोकेर परसम्म पुर्याउन जाने चलन थियो, होइन पहिलाको चलन। अहिले त छोरी आमाभन्दा ठुली हुन्छन्, कसले बोक्नु? नारायण, यसो हातले समातेर परसम्म पुर्याउने। र उग्रसेन महाराजले पनि छोरीलाई ज्वाइँलाई अनमनो ठिक्क पर्नु भएको थियो। त्यही बेलामा उग्रसेनका जेठा छोरा कंस टोप्लोका आएछन्। कंस आएर पिताजीलाई भन्छन्, बाबा हाम्रो परम्पराको चलन अनुसार बहिनी ज्वाइँ पुर्याउन जाने चलन हुन्छ, बिन्ती लाग्छ भने म आफै जाने हो। त्यो यति सुनेपछि महाराज उग्रसेन साह्रै खुसी हुनुभयो। मेरा बाबु कति ज्ञानी रहेछ, तिमीलाई कहाँबाट यस्तो ज्ञान आयो? लौ त बाबु, त्यसो भए बहिनी ज्वाइँलाई राम्रोसँग लिएर जाऊ, बाटामा विघ्न बाधा कटपटक्कै नगराइकन बहिनीलाई ज्वाइँलाई पुर्याएर आऊ भनेर उग्रसेनले कंसलाई जिम्मा लगाउनु भयो। कंसले पनि प्रेमपूर्वक ज्वाइँ र बहिनी ज्वाइँलाई रथमा राखेर उसले प्रेमपूर्वक लिएर जाँदै थियो। कति रमाइलो होला विचार गर्नुहोस् त, आज बरियात बाजागाजाको साथमा धुमधामपूर्वक विदाई भएका वसुदेव र देवकीको आज विवाहको विदाईको समयमा कोही नाचेका छन्, कोही गाएका छन्, अति मनोहर आनन्दको बाजा पनि बजेको छ। त्यो मनोहर समयका बिचमा अकस्मात आकाशवाणी भएछ। बिचबाट पुगेपछि के भन्यो आकाशबाट भने, हे कंस, त बहिनीलाई ज्वाइँलाई कति माया गरेर लिएर जाँदैछस्, तर के गर्छस्? यिनी बहिनीका कोखबाट तेरो काल जन्मन्छ भन्दै आकाशबाट। आदरणीय भक्तजनहरू, कतिपयलाई लाग्छ होला नि देवता पनि के भएका नभनिदिया भए पनि त हुन्थ्यो नि, तर होइन, संसारमा भगवान्ले कसैलाई पनि झुक्क्याएर मार्न मिल्दैन, मिल्छ त? कसैलाई पनि भगवान्ले झुक्क्याउँदैनन्। कसलाई झुक्क्याएका थिए त आजसम्म भने कंसलाई थाहा थिएन। कारण हामी सबैलाई थाहा छ नि छैन, एक दिन मरिन्छ बस। त कंसलाई भने एक दिन मरिन्छ भन्ने ज्ञान थिएन। त्यसो भएर आकाशवाणी गरेर भन्नुभयो, तँलाई यिनी देवकीका कोखबाट मार्ने काल जन्मन्छ, यी बहिनीका कोखबाट काल जन्मन्छ भने बहिनीलाई नै मारेपछि कुरै सकियो।
मेरो काल जन्मदैन भनेर कंसले चट्ट रथ रोकेर हातमा तरबार निकालेर पछाडिपट्टि बसिरहेकी बहिनीका कपालमा च्याप समायो। पापी कंसले बहिनीलाई मार्न ठिक्क परेपछि तब नजिकै बसेका वसुदेव रुन लाग्नुभयो। देवकी बिचे भइहाल्नुभयो। तब रुँदै रुँदै वसुदेवले भन्नुहुन्छ, हे कंस बिन्ती लाओस्, हे बाबु बहिनी नकाट। हेर तिमीलाई तब कंस तब आकाशबाट जब बाणी गरिएको छ त्यो सबै सत्य हुन्छ भन्ने छैन। तिम्रा बहिनीका कोखबाटै तिम्रो काल जन्मन्छ भन्ने के थाहा छ र? हेर तिमी पहिला जन्मिया हौ, तिम्रो जुन दिन आमाका गर्भमा बास भयो त्यसै दिन तिम्रो काल लेखिसकेका छ। जातस्य ध्रुवम मृत्यु ध्रुवम जन्म मृतस्य च, जन्मेपछि मर्नु पर्दछ, मरेपछि नजन्मी सुखै पाइन्न। संसार भनेको यात्रा हो, जन्मपछि मृत्यु हुनु स्वाभाविक छ बाबु। जुन वस्तुको परिवर्तन हुन्छ त्यो नष्ट एक दिन अवश्यमेव हुन्छ नै। त्यो एक दिन मर्नै पर्छ भने त्यो बहिनीका कोखबाट जन्मेको बालकबाट मर्छ भन्ने कुरो सत्य होइन। त्यसमा पनि तिम्रो बहिनीमा के गल्ती छ र? ती बहिनीका कोखबाट जन्मेका बालकको गल्ती हो। यदि तिमीलाई त्यही डर लाग्छ र का बालकबाट नै कुनै समस्या छ भने बरु जति बालक जन्मिन्छन् सबैलाई र तिमीलाई जिम्मा लगाउँला, सबै बालक मारिदेऊ, तर बिन्ती लाओस् देवकी नमार। हेर मलाई कत्रो आशा छ यिनीका कोखबाट छोराछोरी जन्मेलान् अनि सन्तानको मुख हेरौँला भन्ने कत्रो आशा छ। आखिरी यिनीलाई तिमीले मार्यौ भने मेरो के गति होला बाबु? तिम्रा बाबाले यतिका सम्पत्ति दिएका छन्, त्यो सम्पत्तिका भोग चलन कसले गरिदिएला? तिमीलाई दुनियाँले भन्ने छन् बहिनीलाई कंसले बाटैमा मार्यो रे, तिम्रो पनि बेइज्जत हुन्छ। हे भोजराज कंस बहिनी नकाट। यसरी वसुदेवले रुँदै रुँदै देव तब आफ्ना पत्नी देवकी बचाउनका लागि कंसलाई बिन्ती गर्दै हुन्छ। अहिले वसुदेवले रुँदै कंसको सानिध्यमा प्रतिज्ञा गर्नुभयो। यो प्रतिज्ञा सुनेपछि कंसले देवकीको कपाललाई चटक्क छाडिदियो। तब देवकी बिचे भए हुनाले त माथिबाट अर्थात् रथबाट तल भुइँमा खसिन्। वसुदेवले रुँदै रुँदै माथि राख्नुभयो। सारा जन्तीहरू अहिले दिक्क भएर रुन लागे। आदरणीय भक्तजनहरू, सुखका पछि पछि दुःख पनि आउन सक्छ, दुःखका पछि सुख पनि हुन सक्छ। सुन्नुभयो, अहिले मात्र कति रमाइलो थियो, कति आनन्द थियो, बरियत बाजागाजा साथ त्यस्तो रमाइलो थियो। अहिले तुरुन्तै त्यो कंसको कारणले सबै शोकमग्न भए, सबै रुन लागे। देवकी बिचे भएर लडिरहेकी छन् रथमा भने पापी कंस त्यहाँबाट फरक्क फर्कियो, दरबारपट्टि गयो। यता धेरै पर पुगेपछि देवकी होसमा आउनुभयो। अनि तब वसुदेवलाई सोध्नुहुन्छ, हे महाराज मलाई के भएछ, के भनौँ अब सबै कुरो भनौँ भने देवकी रोर मरिहाल्छिन्। तब वसुदेवले कसैको ज्यान बचाउन झुटो बोल्दा पाप लाग्दैन भनेर देवकीलाई भन्नुभयो, देवकी गर्मी थियो, साह्रै गाह्रो हुनाले तिमी बिचे भएछौ, अरू केही पनि भएको होइन। तब वसुदेवमा मनमा पीडा भए पनि देवकीलाई ढाँट्नु भयो। सारा जन्ती बरियातिर अहिले वसुदेव दरबारमा जानुभयो। दिनरात पीडा र छटपटी वसुदेवका मनमा वेदना बढेको छ। यतापट्टि वसुदेव र देवकी दरबारमा गएपछि उता पापी कंस दरबारमा गएर तब अघि पछि सधैँभरि बिहान चाँडै उठेर पिताजीलाई गएर दण्डवत गर्थ्यो अरे नि महाराज उग्रसेनलाई। आज वसुदेव तब कंसले बिहान चाँडै उठेर दुईटा सेना लिएछ, सिपाही लिएर, अनि हातमा हतकडी पनि लिएर सरासर राजा उग्रसेनको दरबारमा गयो कोठामा। अनि परैबाट राजा उग्रसेनको जय हो मात्र भन्यो, गोडामा ढोग्दा पनि भएन। सधैँभरि दण्डवत गर्ने छोराले आज नढोग्दा के भएछ कुनै मेरा बाबुलाई? मेरा बाबु कंस के हो बाबा, किन मुख अँध्यारो लागेको, कसले के भन्यो र मेरा बाबुलाई भनेर राजा उग्रसेनले कति राम्रोसँग बोल्दा त्यो पापी कंस के भन्छ भने, महाराज बुढो भयो, सब रङ्ग गयो, आँगन भयो परदेश। बुढो भएपछि रङ्ग र ढङ्ग जान्छ भन्छन्, शुद्धि बुद्धि हराउँछन् भन्छन्। तब बुढेसकालमा के को राजा भएर बस्या हो महाराज? अघि भए पनि मै राजा, पछि भए पनि मै राजा, मेरो राज्य तपाईँले गर्नु पर्दैन, मै गरौँला भनेर आफ्नो पिताजीलाई गएर थपक्क हातमा हतकडी लगायो। आफ्नै जन्मदिनी बाबालाई हतकडी लगायो गोडामा, तब नेल लगायो, दुईटा सेनालाई आदेश दियो। अहिले सेनाले राजा महाराज उग्रसेनलाई तब फलामको साङ्लाले बाँधेर घेसार्न लागे। बाबु यसो नगर न, मलाई राज्य लक्ष्मी चाहिँदैन, यति मात्रै हो बाबु, मलाई बन्दी नगरौ भनेर बाबु बचाओ बचाओ भनेर रुन्थे। आदरणीय श्रोतृवृन्दहरू, आफ्नै छोरा अन्तर्घाती र पापी भएपछि दुनियाँ कसले बचाउने? आफ्नै छोराले लगेर कारागारमा बन्दी गरायो। सातवटा ढोका भित्रपट्टि सातैवटा ढोकामा ताला बन्दी गराएर हातमा हतकडी, घोडामा नेल र घाँटीमा डोरीले कसेर बसे उठ्न सकिन्न, उठे बस्न सकिन्न, खानेकुरो पनि चिडियाखानामा बसेका जन्तुलाई दिए जस्तो गरेर बाहिरबाट हो त फ्याँकिन्थ्यो।
दुवै हात बाँधिएका छन् बिचरा, के गरी लडिहाले भने उठाउने कोही पनि नहुँदा बिचरा उग्रसेन भुइँमा लडी बुढी गएर विलाप गर्नुहुन्थ्यो। हे भगवान, मेरो कोखबाट कस्तो पापी छोरो जन्मेछ, जसका कारणले गरिकन आज मैले दिनरात रोइरहनु पर्यो, मलाई कसले यहाँबाट छुटाउला भनेर महाराज उग्रसेन दिनरात रोइरहनुहुन्थ्यो भने पिताजीलाई लिएर बन्दी गराएपछि पापी कंसले आफू स्वयं राजा भएको घोषणा गरेछ। ऊ राजा बन्यो नि अब। अनि राजा भएका दिन राष्ट्रको नाममा सन्देश आउँदैन। उनले के भनेछ, अब यो राज्य लक्ष्मी मेरो हो, मेरो अधीनमा सबै चल्नुपर्छ, मेरो राज्यमा सकिन्छ भने बुढापाका बाबुआमालाई पाल्नु पर्दैन, सक्छौ भने लर कारागारमा बन्दी गराऊ, सकिँदैन भने वृद्धाश्रममा लर राखिदिनु। ल हेर्नुहोस् त, अहिले सासु ससुरा पाल्न दिक्क भएका बुहारीहरू कति खुसी हुन्थ्यो होला नि, विचार गर्नुहोस् न। नारायण हरि हेर्नुहोस्, उनले भने मेरा राज्यमा कसैले पनि बाबुआमा पाल्नु पर्दैन भन्छन् नि, यथा राजा तथा प्रजा। राजा स्वयंले बाउलाई गएर कारागारमा राखेको छ भने त्यसको राज्यमा बाबुआमाको कल्याण गर्नुपर्छ कसले भन्थ्यो र? तब त्यो पापीले के भन्यो, नारीले पतिव्रता हुनु पनि पर्दैन, पुरुषले पत्नी प्रेम गर्नु पनि पर्दैन, पुरुषले जति विवाह गरे पनि हुने, नारी जति ठाउँमा गए पनि छोटपत्र गरेपछि फेरि कन्या बन्न पाउने अहिले जस्तै नीति ल्याएछ। नारायण हरि। पापी कंसले आफ्नै जन्मदिनी बाबालाई बन्दी गराएर स्वतन्त्रपूर्वक राज्य गर्न लायो। गाईको पूजा, मठ मन्दिरहरूको संरक्षण सबै हटायो। सारा गुठी जग्गा जति आफ्नै नाममा दर्ता गरायो। त्यति मात्र हो र उसले यस्तो मन्त्रीमण्डल पनि बनाएछ। कस्तो बनाएछ भने तब त्यतिखेरका जमानामा पापी कंसले अक्रूरलाई भने प्रधानमन्त्रीबाट हटाउन सकेन। अक्रूरजी प्रधानमन्त्री हुनुभयो, महिला विकास मन्त्री पुतना भइछ। नारायण, महिलाको रक्षा गर्न चाहिँ पुतना, नारायण दुनियाँको बालघातिनी। अनि वायु सेवा निगमको मन्त्री तृणावर्त भएछ, अनि पशु विकास मन्त्री अरिष्टासुर रहेछ। यस्ता प्रकारले तब सारा मन्त्रीमण्डलमा पनि स्वतन्त्र बनाएर आफ्नो इच्छा अनुसारको मन्त्रीमण्डल छुट्टै बनायो। सारा सबैलाई कुकर्मको शिक्षा दियो, सारा नैतिकता मर्यादाहरू सबै नष्ट गराएर पापीले तब राज्य लक्ष्मीको भोग गर्न लायो। सारा प्रजाहरू तब दुई प्रकारका थिए, कोही भने दिक्क भए पापी मरे पनि हुन्थ्यो भन्थे, कोही भने बल्ल राम्रा राजा आए। तारस्ता समयअनुसारको कर्म हो नि। हरेक युग युगान्तरमा प्रजाहरू दुई पक्षका हुन्छन्, कोही राम्रा कर्मको पक्ष लिन्छन् भए कोही नराम्रा कर्मको पक्ष। सत्य र असत्यको यात्रा सधैँ चलिरहन्छ, पाप र पुण्य पनि सधैँ अघि पछि लागिरहन्छ। कहिले पाप अघि कहिले पाप पछि अनस्थ, कहिले पुण्य अघि, यो यात्रा हो। सत्य त्रेता र द्वापर युगमा पुण्य अघि थियो, पाप पछि पछि थियो। अहिले पाप अगाडि लाएर तब पुण्य पछाडि लागेको छ, त्यति हो फरक। हुन त हरेक युगमा पाप पुण्य हुन्थ्यो नै, हुँदैन थियो र? सत्ययुगमा पनि पाप पुण्यको वृद्धि हुन्थ्यो, अर्थात् पाप नराम्रो कुकर्म गर्नेवाला हिरण्याक्ष र हिरण्यकश्यप थिए। त्रेता युगमा पनि रावण थियो, तब द्वापर युगमा पनि कंस थियो भने अवस्था युग परिवर्तन हुने समयमा हरेक युगमा पाप वृद्धि गर्ने र पुण्य संरक्षण गर्नेको प्रतिस्पर्धा चलिरहन्छ। त्यतिखेरका जमाना पापीका कुकर्मका प्रभावले पृथ्वी त्राही त्राही बनेकी थिइन्। यतापट्टि पापी कंसका दुराचार बढ्दै थियो भने उतापट्टि वसुदेवदेखि देवकीका कोखबाट पहिलो छोराको जन्म भयो। आजसम्म वसुदेवले भनेका थिएनन्, आज छोरो जन्मने बित्तिकै वसुदेवले भन्नुहुन्छ, हे देवकी, तिमीलाई आजसम्म मैले भनेको छैन, एउटा सत्य कुरो भन्नै बाँकी छ। प्रभु के होला? तब हे देवकी, हाम्रा जति बालक जन्म्यो त्यति सबै लिएर कंसलाई जिम्मा लाउँला भन्ने प्रतिज्ञा गरेका छु। प्रभु किन त? किनभने विवाहको दिन तिमी विच्छेद भएकी थियौ, त्यतिखेर तिमीलाई पापी कंसले मार्न ठिक्क परेको थियो। तब तिम्रा कोखबाट बालक जति जन्मिन्छन् ती सबै जिम्मा लाउँछु भनेपछि मात्र तिमीलाई मारेन, यसकारण ल्याउ यो छोरो म कंसलाई जिम्मा लगाउँछु। प्रभु मर्न परेको भए त्यतिखेरै मर्ने थिएँ, कता कता हुन्थ्यो। अहिले 9 महिनासम्म गर्भमा बोकेर जन्मिएको बालकलाई लाउनुहोस् दिनुहोस् मार्न भनेर कुन चाहिँ आमाले दिन सक्छिन् र? प्रभु म त सक्दिनँ, बरु मै मरिदिन्छु प्रभु, छोरो दिन सक्दिनँ। तब देवकीले नाइ भन्नुहुँदा वसुदेवले भन्नुहुन्छ, हेर देवकी, सत्यभन्दा ठुलो दुनियाँमा केही छैन। मैले गरेको प्रतिज्ञालाई भङ्ग गर्न नदेऊ, किनकि मलाई पनि छोराको माया त छ नै, मलाई माया नभएको होइन, कारण सन्तानको भन्दा पहिले तिम्रो अति माया हुनाले हिजो प्रतिज्ञा गरिहालेँ। परिणामत आज जति दुःख भए पनि छोरो दिनै पर्छ भनेर तब वसुदेवले बिन्ती गर्नुभयो। देवकी डाको छोरो नलागेकी थिइन्। त्यही बेलामा वसुदेवले छोरालाई टपक्क टिपेर रुँदै रुँदै लानुभयो त्यही कंसको हाजिर हिजोसम्म कतिखेर देवकीका कोखबाट बालक जन्मिन्छ र मारौँला भनेर बसेको कंस अहिले भने बालक लिएर वसुदेव जाने बित्तिकै के भन्छ भने सोझा रछन् वसुदेव भइगयो, यो बालकले मलाई मार्ने होइन, आठौँ गर्भले मार्ने हो, के फरक पर्यो र लैजाऊ तिम्रो बालक मलाई चाहिँदैन, तर आठौँ गर्भ नझोक्क्याऊ भनेर तब वसुदेवलाई तब कंसले बालक फिर्ता पठायो। देवकी कति खुसी भइन होला विचार गर्नुहोस्, जसको छोरो मार्न लगाएको थियो आज छोरो जिउँदै आउँदा आमा देवकी साह्रै खुसी हुनुभयो। हत्तपत्त अधर अमृतले स्नान गराएर छोरालाई छातीमा टाँस्नुभयो, मेरा बाबु बाँचेर आयो, कता कता भयो, हे ईश्वर हामीपट्टि पनि नजर लगाइदिएछौ, धन्यवाद भनेर भगवानको स्तुति गर्नुभयो।